प्रहरीले काठमाडौँको नरेफाटबाट भदौ 24 गते लुटिएको पेस्तोलको गोलीसहित दुई किशोरलाई पक्राउ गरेको छ। शुक्रबार नरेफाटबाट बर्दियाको बडैया गाउँपालिका 3 का 17 वर्षीय अनिस गिरी र झापाको झिलझिलेका 16 वर्षीय सोनम थापा मगर पक्राउ परेका हुन्। गिरीसँग सोधपुछका क्रममा भदौ 24 गते प्रहरी वृत्त दरबार मार्गबाट लुटिएको 3 थान गोली लाजिमपाटबाट लुकाएर राखेको अवस्थामा फेला परेको हो। उनको डेराबाट 31123 लेखिएको पेस्तोलका 3 थान गोली फेला परेको छ। गिरीसँगको बयानका आधारमा थापा मगरसँग पनि गोली रहेको खुलेको हो। थापा मगरको काठमाडौँ महानगरपालिका मालीगाउँ आनन्द भैरव मार्गस्थित रहेको डेरा कोठा खानतलासी गर्दा 31123 लेखिएको पेस्तोलको गोली 2 थान, छालाको पेटी बेल्टको बकल 1 सेट फेला पारी बरामद गरिएको प्रहरीको भनाइ छ। उनीहरूलाई जरुरी पक्राउ पुर्जी दिई थप अनुसन्धान एवं कारवाहीका लागि प्रहरी वृत्त दरबार मार्गमा पठाइएको छ। आन्दोलन भए यता अहिलेसम्म उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरबाट मात्रै 132 जना व्यक्ति पक्राउ परेका छन्। कर्तव्य ज्यानदेखि लुटपाट, हात हतियार, खर खजाना, आपराधिक उपद्रव र अभद्र व्यवहारसम्मको कसुरका व्यक्तिहरू पक्राउ परेर कारवाहीको प्रक्रियामा रहेका छन्। यता आन्दोलनमा सहभागीहरू मात्रै पक्राउ परेको र आन्दोलनमा दमन गर्नेहरू विरुद्ध कारवाही नगरिएको भन्दै जेएनजीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। बिहिबार मात्रै जेएनजीका अगुवा सुदन गुरुङले गोली चलाउनेहरूलाई कारवाही गरेपछि मात्रै सिंहदरबारमा आगजनी गर्नेहरूलाई कारवाही गर्नुपर्ने बताएका थिए। उनले 23 गतेको अपूरणीय क्षतिको साटो 24 गतेको आगजनीको मात्रै चर्चा गरिएको भन्दै सिंहदरबारहरू त हजारौं बनाउन सकिने तर आमाको कोख फर्काउन नसकिने बताएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अहिलेसम्म काठमाडौँबाट 98 जना पक्राउ परेका छन्। विभिन्न कसुरका उनीहरूमाथि कारवाही प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अनुसन्धान सकेर अदालत पेश भएका मध्ये 6 जना त पूर्वपक्षका लागि समेत कारागार चलान भइसकेका छन्, जसमध्ये 4 जना प्रहरी हत्यामा पक्राउ परेका छन्, 2 जना भने आपराधिक उपद्रव कसुरका व्यक्ति रहेको एसपी भट्टराईले बताएका छन्। आन्दोलनको क्रममा 3 प्रहरी असै मिलन राय, जवान उत्तम थापा र हवलदार अमृत गुरुङको हत्या भएको थियो। असै रायको हत्या आरोपमा होम प्रसाद पौडेल र टीकाराम विक तथा प्रहरी जवान उत्तम थापाका हत्या आरोपमा युवराज क्याप्छाकी र सोनाम तामाङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै आन्दोलनमा शंकास्पद भूमिकामा टीओबी समूहका तेन्जिन दावा तामाङ भनिने व्यक्ति अहिले पनि प्रहरी हिरासतमा छन्। उनको नागरिकता र जन्म दर्ता पनि शंकास्पद देखिएको छ। यस्तै सिंहदरबारको मूल गेटमा एसएलआर कक गर्दै पोजिसन लिने सम्राट भनिने राजु परियारलाई पक्राउ गर्दा उनी पहिला नै 8 मुद्दाका अभियुक्त रहेको खुलेको छ। यस्तै विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको ललितपुर स्थित घरमा डाका चोरीको आरोपमा 18 वर्षीय भारतीय नागरिक सरोज आलमलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको घरबाट 64 लाख बराबरको धनमाल चोरी भएको आरोपमा सुजन सेवा र सञ्जय परियार पनि धरौटी बुझाउन नसकेपछि कारागार चलान भएका छन्। जेएनजी आन्दोलनमा नयाँ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य बैंक लुटपाट गरेर दोलखाका 27 वर्षीय दीपक श्रेष्ठले बुलेट मोटरसाइकल खरिद गरेको खुलेको छ। यो शाखाबाट मात्रै 38 करोड 40 लाख रुपियाँ बराबर लुटपाट भएको थियो। जेएनजी आन्दोलनपछि अनुगमन र ज्ञापन पत्रको नाममा सरकारी कर्मचारीहरूलाई धम्क्याउँदै हिँड्ने शाही वैदेशिक ठगी र चेक बाउन्स मुद्दाका अभियुक्त रहेको पनि खुलेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर आगजनी गर्ने व्यक्ति सोनाम थेवे नेकपा एमालेकै भातृ संगठन युवा संघ नेपालका कार्यकर्ता तथा आपराधिक पृष्ठभूमिका व्यक्ति चक्रे मिलनसँग निकट रहेको दावी गरिएको छ, तर युवा संघले भने यसको खण्डन गरेको छ। प्रहरीलाई वर्दी खोल्न लगाउँदै खोलै खोला लखेट्ने गौतम घिसिङ पनि हिरासतमा छन्। उनी बैंकिङ कसुर मुद्दाका फरार अभियुक्त समेत रहेका छन्। यता गृहमन्त्री अर्यालले जेएनजीतर्फ कारवाही नगर्न र पक्राउ गरिएकालाई पनि रिहा गर्न आदेश दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर हिरासतमा राखेको आन्दोलनरत पक्षका झण्डै 200लाई रिहा गरेको थियो। उनीहरूलाई आफन्तको जिम्मा लगाएर रिहा गरिएको र पछि आवश्यक पर्दा फेरि मुद्दा अगाडि बढ्ने प्रहरी स्रोतको भनाइ छ। प्रहरी र सरकारी वकिलको कार्यालयले कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्रै यी मुद्दा अघि बढाउने निष्कर्ष निकालेका छन्।